खानीखोला गाउँपालिका, काभ्रेको खानीखोला गाउँपालिका, त्यहाँ धेरै अत्यधिक चट्याङ पर्छ कि है।
खाने। हजुर सर, हजुर
अब
सर, एउटा टोल छ होइन, अस्ति आउनु भएको थियो म कहाँ, यस्तो दुई चार घर छ अरे।
7 नम्बरको।
7 नम्बरको हो,
अब त्यो घरमा जहिले पनि चट्याङ चाहिँ त्यो घरको बत्ती सत्ती उहाँहरूको सबै विवाद, मान्छे पनि बितेको रहेछ पहिला पनि।
अस्ति पनि एक्सिडेन्ट परेछ।
हाम्रोबाट होइन सर, चट्याङबाट हो।
त्यही त, जहाँ भए पनि चट्याङलाई प्रोटेक्सन के गर्ने भन्ने कुरा गर्नु पर्यो कि होइन।
चट्याङ सर, उहाँहरूको जुन घर छ नि, घर चाहिँ आफ्नो त्यो लाइट त्यो चट्याङबाट बचाउने जुन भिटाहरू राखेर अर्थिङ गरेर मैले आफ्नो त्यहाँको इन्चार्जलाई सिकाइदिएँ र उहाँहरूले सामान किन्न लगाएर गराइदिनुहोस् घरै घरै भनेर।
घर घरको चट्याङ त्यसरी आउँदैन कि, तपाईँको चट्याङ चाहिँ त्यो पोलबाट चाहिँ तारबाट जान्छ होइन। त्यो भएको हुनाले त्यो चट्याङको चाहिँ सर चाहिँ त्यसरी जान्छ, ट्रान्सफर्मर अनि त्यसपछि पोलमा तपाईँहरूले त्यो चाहिँ लाइटनिङ एरेस्टर राख्नु पर्यो कि त्यो लाइटनिङ एरेस्टर।
सर तारबाट सर त्यो राखेको सर। सर त्यो उहाँहरूको जुन ठाउँ छ नि, जुन ठाउँ त्यो चाहिँ लाइटिङ जोन हो सर। हाम्रो जस्तै चट्याङ आयो भने हाम्रो ट्रान्सफर्मर पनि जान्छ, हाम्रो सबै अरू घरहरू पनि चार पाँच घरले मात्रै त्यस्तो हुन्छ सर। त्यो उहाँहरूको त्यो वाडाले त्यो लाइटिङबाट बचाउने त्यो काम त गरेको र गरेको गहिरो ठाउँमा गएर त्यो माथि डाँडामा गर्नुपर्ने ठाउँमा गहिरोमा गएर गरिदिएछ कि सर। अब उहाँहरूलाई भने यो गहिरोमा किन गरेको, माथि गर्नुपर्छ नि त।
अब तपाईँ
अनि दुई तिनजना आउनु भएको थियो, अनि मैले भने ल ठिकै छ, तपाईँहरू मिटर निःशुल्क लिनु दिउँला।
हाम्रोबाट चाहिँ हाम्रो लाइनमा लाइटनिङ एरेस्टरहरू ठिक छ।
हाम्रो सबै ठिक छ सर, हाम्रो ट्रान्सफर पनि ठिक छ, एबिसी केबलै छ सर जम्मै ठाउँमा, उनीहरूको छैन, पौडी कन्डक्टर छ सबै चिज। त्यसो कि कुनै किसिमको हाम्रोबाट गएको होइन सर त्यो।
लाइटनिङ एरेस्टरहरू ठाउँ ठाउँमा डाँडा डाँडामा राख्नुहोस्, त्यसले पनि उ गर्छ, अलि सर्च उ गर्छ। र त्यो कतिवटा घर छ र त्यस्तो कतिवटा घर हो?
हुन्छ सर, पाँच छवटा घर छ सर।
हजुर, यो 5 होइन, उहाँ 7 नम्बरको उहाँ चाहिँ अलिक तल्लो भेगको आउनु भएको उहाँहरूको घर चाहिँ। अब हामी त मास्टर भेगको हो नि त, माथि चाहिँ हामी 7 नम्बरको चाहिँ होल समस्या हो यो 7 नम्बरको।
उहाँको एकजनाको बुवा पनि धेरै 2-3 वर्ष पहिले बित्यो चट्याङबाट केही ठाउँमा।
त्यही त
हाम्रो।
अनि जम्मा ऊ चाहिँ
होइन, पहिला चाहिँ त्यो बत्ती नपुग्दाखेरि चट्याङ त्यति लाग्दैन थियो अरे, बत्ती पुगेपछि चट्याङ लाग्यो, त्यो वायरबाट फ्लो
घरभित्र बढी सर्ट हुन थालेको छ।
हुन थाल्यो, बाहिरबाट होइन कि वायरबाट फ्लो हुन थाल्यो होइन।
जम्मा दुई ठाउँ मात्रै अर्थिङ छ हाम्रो,
त्यसलाई चाहिँ अर्थिङ कसरी व्यवस्थापन गर्ने, अब यो विद्युतको काम पनि हो नि, यो अलिकति चाहिँ हाम्रो सिएसआर काम पनि हो नि होइन।
हजुर सर, हजुर सर,
यो सिएसआर काम विद्युतको अरूलाई कसरी थाहा हुन्छ र? त्यो हुनाले यो सिएसआर काम चाहिँ तपाईँहरूले चाहिँ गएर दुई चार ठाउँमा गरेर हेर्नुहोस् त। त्यो म भनिदिन्छु, त्यो सिएसआरमा हालेर गर्नुपर्छ कि त्यहाँ कुनै कस्टमा राखेर गर्नु न।
त्यो त हुन्छ सर, त्यो घरै घरै गराइदिन्छु सर।
मैले त्यो चाहिँ दीर्घायुजीलाई पनि भनेको छु होइन, कहाँ कहाँ अब त्यो त विद्युतकै वायरमा सर्ट भयो कि त्यहाँ चट्याङ त लाग्ने भयो कि चट्याङ लगाएर बाहिर मान्छे मर्ने होइन कि वायर सर्ट भएर मर्ने भयो
हजुर सर।
वायर सर्ट भएर नि मान्छे प्यारालाइसिस भइरहेछ अहिले।
कि होइन। अब त्यो सबैमा
सर वायरमा मरेको होइन सर, वायरमा कुनै कतै सर्ट भएको छैन, उहाँहरूको चट्याङबाटै आउँदो रहेछ कि सर। ठिकै छ, म त्यो गराइदिउँला सर, म दिगाइछु कुरो गरौँला उहाँहरूकोमा।
त्यो एउटा डिजाइन गरेर त्यो दुई चारवटा चाहिँ लाइटनिङ एरेस्टर त्यो उहरू हुन्छ नि, त्यो के अरे कपर वायर, कपर इलेक्ट्रोडहरू,
अनि हो अस्ति त्यो केमिकलहरू इस्टिमेट पनि दिएको छु सर, के के सामान लाग्छ भनेर मेरो एकजना
त्यो फेरि कपर इलेक्ट्रोडहरू घरको माथि राख्ने होइन कि अलिक टाढा राखेर त्यसलाई सर्ट गराउनुपर्छ क्या त्यो होइन।
जम्मैलाई त त्यो प्यारलाइज गराउनलाई त्यो गरिदिनुपर्छ।
त्यो घरको वायरिङमा पनि चाहिँ अर्थिङ राम्रो गर्नु पर्यो। घरको वायरिङ जुन छ नि, घरको वायरिङमा पनि अर्थिङ राम्रो गर्नु पर्यो नि त।
हजुर सर, हजुर हजुर हो,
त्यो एकचोटि चेक गर्न पठाइदिनु नि। त्यो घरको वायरिङमा पनि त्यो सानो तार राख्ने होइन, फेरि अर्थिङ गर्नलाई अर्थिङ गर्दाखेरि अलिक ठुलो तार राख्नुपर्छ। अनि लाइटनिङ एरेस्टरै गर्नेलाई छुट्टै एउटा एरेस्टरको व्यवस्था पनि गर्नुहोस् होइन।
हजुर सर, हजुर।
अनि त्यसपछि
होइन सर, यस्तो सर, यो यसको एक्सपर्टै त्यो चट्याङबाट भोगे एक्सपर्टैहरू छन् कि सर, त्यो छुट्टै कहाँबाट चुलेतिर घरहरूमा गराउँदो रहेछ।
ल बोलाएर तपाईँहरूले एउटा सिएसआर काम गरिदिनु न त्यो त्यहाँ उनीहरूलाई त बिचरा थाहा छैन नि गाउँलेलाई त होइन?
तिनीहरूलाई नै मैले हजुर।
बोलाएर तपाईँले सिएसआर अन्तर्गत सर्टेन बजेट छैन भने म चाहिँ दीर्घजीलाई भनिदिन्छु, माथि फाइनेन्समा कुरा गरिदिन्छु है।
हुन्छ हुन्छ सर, हुन्छ।
तर काम चाहिँ गरिदिनुहोस् त है। ल।
हुन्छ सर, हुन्छ।
उहाँहरू आउनुहुन्छ, यसो लगेर त्यहाँ स्टडी गर्न लाउनुहोस् न है। स्टडी गरेर तुरुन्तै काम पनि गर्न लाउनुहोस् है, कहाँ कहाँ के के गर्ने है। ल ल ल।
हुन्छ, हस् हस् हस्।